हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ। यस्तो काम गरेर हामीलाई सिकाउँदैन, सिकाउनुहुन्न। त्यस कारणले हामीले त्यही बस, हामीले त्यही गऱ्यौँ, त्यही भनेर हामीलाई एउटा धरौटीमा छुट्ने र त्यहाँको न्यायाधीशले पनि धेरै आशिषको कुराहरू पाएको कुराहरू, उहाँले सहयोग गरेको कुराहरू उहाँले गर्नुभएको छ। जो मिठु तिवारी आमालाई सहायता गर्ने र हेल्प गर्ने न्यायाधीशलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र जुन धरौटीमा छुटाउनलाई सहायता गर्ने, धरौटीमा रिहा गराउने र आमालाई पनि धन्यवाद भन्न चाहन्छौँ। र विशेष मिठु तिवारी आमा अहिले धरौटीमा रिहा हुनुभएको छ। होस् त, मैले यो कुराको प्रचार गर्नुको खालको त र एनसिसी यान टिभीबाट यो प्रचार भइरहेको छ र तपाईँहरूलाई यो धेरै स्वागत छ। अनि जय मसीह। र तपाईँले यो कुराहरूको बारेमा हामी यस्तै यस्तै आमाहरू होइन, दुःखी क्रिस्चियनहरू, विश्वासीहरू जहाँ अप्ठ्यारो परेको छ, जहाँ समस्या परेको छ, जहाँ अनि विभिन्न किसिमको गाह्रोमा परेर चाहिँ जेलमा परेको छ भने त्यहाँ चाहिँ पुग्ने काम चाहिँ राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिले अहिलेसम्म गरिरहेको छ र गर्नेछ र प्रार्थना भइरहनेछ। किनभने अस्ति पनि छोरी चर्चमा गएको जाँदाखेरि छोरी बन्धक भएर र राखेको भन्ने कुराहरू सुनेछौँ। हामी त्यहाँ तुकको तुक गरेर चाहिँ हाम्रा विश्वास थापा पत्रकारज्यू र म साथमा गएर त्यहाँ हामीले त्यसको त्यहाँ गएर प्रार्थना गर्ने र उहाँलाई हौसला गर्ने र अहिले त्यो केसमा नि मिलेको कुराहरू हामीले शान्त भएको कुराहरू हामीले पाउँछौँ। त्यस कारणले मित्रहरू, अगुवाहरू, जुन अप्ठ्यारोमा परेको टाइममा चाहिँ हाम्रा विश्वासीहरूलाई हामीले त्यहाँ गएर प्रेम देखाउन पायौँ भने उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूले पनि ओ मेरो भाइहरू रहेछन् र मेरो भाइहरूले प्रभुले चाहिँ मेरो भाइहरूलाई पठाए, प्रभुले चाहिँ आफ्ना छोराछोरीहरू पठाए भन्ने कुराहरू यो बुझ्नलाई बुझ्नुहुन्छ उहाँहरूले। हामी खालि खालि फेसबुक र स्ट्याटसहरूमा मात्रै लेख्ने कामहरूमा हामी धेरै व्यस्त हुन्छौँ। यो कुरा चाहिँ त्यहाँ पुग्ने कुराहरूमा धेरै हामीले केही दिन नसकौँ, दिन सक्दैनौँ। हामीसँग जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको रगतको नाता, हामी येशूको रगतमा हामी जोडिएका छौँ, येशूको रगतमा हामी जुटेका छौँ। त्यस कारणले सम्पूर्णले राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपाललाई यो हो, तपाईँहरूले हेरेर यो कुराहरूको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने हामी फेरि पनि यो कुराहरू बुझेर तपाईँहरूसँग ल्याउनेछौँ, सामुन्ने ल्याउनेछौँ। तपाईँले साथ सपोर्ट प्रार्थना गरिदिनु होला। होस् त, जय मसीह।